यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी, गुड मर्निङ, नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँहरूको वक्तव्य आयो, शेरबहादुर देउवालाई, रमेश लेखकलाई, केपी शर्मा ओलीलाई कारबाही गर्न हुँदैन भनेर तपाईँले भनिरहनु भएको छ।
हजुर
त्यो वक्तव्यको आशय के हो?
ऋषिजी, सबैभन्दा पहिले त आज बडा दसैँ 2082 को हामी विजया दशमीको शुभ बिहानीमा छौँ। म राजनीतिक कुरा एकछिनमा गर्नेछु र सबैभन्दा पहिले ऋषि धमलाजीको रेडियोको टोलीलाई, टिमलाई र सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई बडा दसैँ 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। केही दिन अगाडिको आर्थिक, सामाजिक, राजनीतिक उथलपुथल र त्यसले उत्पन्न गरेको जटिल परिस्थिति र आज बिहानैदेखि देशैभरिको मौसमको अति भारी वर्षाका कारणले हुने सम्भावित विनाशको पनि अनुमान गरेर यो परिस्थितिमा हामी सबै दसैँ मनाउँदैछौँ। यसै विषयमा तपाईँले राजनीतिक प्रश्न राख्नुभएको छ। हामी नेपाली कङ्ग्रेस पार्टीमा आस्था राख्ने र यो पार्टीमा आबद्ध रहेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको मुख्य लक्ष्य के हो भने मुलुकमा विधिको शासन हुनुपर्छ, व्यक्तिले भनेर होइन विधिले भने अनुसार काम गर्नुपर्छ भन्ने हो। त्यसैले यदि कुनै पनि सरकारमा रहेका वा नरहेका सरकारी वा गैर सरकारी व्यक्तिहरूले कुनै अर्को व्यक्ति विशेष वा दल विशेष वा नागरिकमाथि गैर कानुनी क्रियाकलापको प्रारम्भ गर्छन् भने त्यति बेला नेपाली कङ्ग्रेसले आपत्ति जनाउँछ। र भर्खरै प्रकाशित भएको प्रेस विज्ञप्तिमा पनि हामीले दुईटा कुरा भनेको छौँ। एउटा, व्यक्तिका निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्तिमाथि ज्यादती जथाभावी गरेर उनीहरूको बर्बादी गरिएको छ। ती सप्रमाण भेटिएका मानिसलाई पनि नपक्नु, कारवाही नगर्नु भन्ने गृह मन्त्रालयको परिपत्र यो विधिको शासन अनुसार होइन, संविधानवादको सिद्धान्त विपरीत छ र यसलाई चाहिँ कानुनी राज्यको पनि उपहास गरेको छ। त्यसैले यो गर्नुहुन्न है भनेर सरकारलाई सचेत गराएका छौँ। भने सँगसँगै हामीले के भनेका छौँ भने भाद्र 23 र 24 गतेको घटनाको छानबिन गर्न गठन भएको न्यायिक आयोगले भर्खर कार्यालय स्थापना गर्दैछ, तर कसै व्यक्तिको दबावमा वा यसमा चाहिँ कन्सपिरेसी भन्छ, यसमा चाहिँ षड्यन्त्रमा उहाँहरूले फेरि व्यक्ति विशेषलाई तोकेर बजार हल्लाका आधारमा जसरी अपमान गर्ने अथवा चाहिँ पासपोर्ट रोक्ने अथवा चाहिँ देशभित्रै पनि हिटुल गर्न नदिने भनेर जुन प्रतिशोधपूर्ण व्यवहार गरिएको छ त्यो पनि अहिले तत्काल गर्नु उपयुक्त हुन्न। त्यसैले पहिले विधिको बाटो पछ्याउ भनेर हामीले भनेका हौँ।
होइन, विधि र कानुन राज्यको कुरा गर्दाखेरि, लोकतन्त्रको कुरा गर्दाखेरि मिनजी, अब दोषीलाई बचाउनु पर्छ भन्ने पक्षमा जनता छैनन्।
हजुर,
सुन्नु है, जसले सुन्नुहोस् न, जस्तो जेनजी आन्दोलनलाई दमन गर्नेहरूलाई, तत्कालीन गृहमन्त्रीलाई र तत्कालीन प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्छ भन्ने जनमत छ।
जनता होइन, म पनि छुइनँ, ऋषिजी पनि हुनुहुन्न दोषीलाई त
त्यतिर तपाईँले हेर्नुपर्छ, जनताको मतलाई हेर्नुहोस् है, किनभने जनताले जनविद्रोह गरे जेनजी आन्दोलनबाट।
होइन। ऋषिजी सुन्नु न, आज यसो गरौँ ऋषिजी, आज धेरै यस्ता खालका तनाव हुने, नेपाली जनतालाई दुःख हुने, अप्ठ्यारो हुने, विवाद हुने विषयमा कुरा नगरौँ। र मूल कुरा ऋषिजी जेमा सहमत हुनुहुन्छ त्यो हो के भने 23 गतेको घटनामा केही दमन भएको छ, त्यसको पनि छानबिन गरौँ। 24 गतेको घटनामा आक्रमण, लुटपाट, कुटपिट, आगजनी सबै भएर नेपाललाई खरानी बनाइएको छ, त्यसलाई पनि अनुसन्धान गरौँ, छानबिन गरौँ र छानबिन गरेपछि दोषी देखिएका मानिसलाई कानुन सम्मत ढङ्गले कारवाही गरौँ। त्यसमा काहीँ पनि विमति छैन। त्यसैले जति मानिसको हत्या भयो तिनीहरूले पनि न्याय पाउन्, जति मानिसहरूले लुटपाट गरे तिनीहरू दण्डित हुन्, जति मानिसहरूको क्षति भयो तिनीहरूको क्षतिपूर्ति होस् र कानुनी राज्यमा पुनः हामी अहिले कानुनी राज्य उल्लङ्घन भएको अवस्था छ, अहिले कानुनी राज्यमा स्थापित गर्ने कुरामा हामी सबैले सहकार्य गरौँ।
होइन, कानुन राज्यको पक्षमा जनता छन्।
बडा दसैँ 2082 ले हामीलाई यही शक्ति प्रदान गरून्।
सुन्नुहोस् न, जेनजी पुस्ताले पनि के भनेको छ भने, जेनजी पुस्ताको माग पनि के भन्दाखेरि हामी यही संविधान मानेर जान्छौँ भनेर उनीहरूको बटम लाइन आइसक्यो। सुन्नुहोस् है, मैले त बहस धेरै गरेँ, सुन्नुहोस्।
होइन जेनजी पुस्ताले सुन्नु न,
तर आज सुन्नुहोस्, आज म तपाईँलाई के भनिरहेको छु भन्दाखेरि हाम्रो देशमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ। आज त असत्यमा सत्यको विजय भएको दिन हो नि त, विजयदशमीको दिन होइन। भ्रष्टाचारी छन्, देश लुटुवाहरू छन्, उनीहरूलाई कारवाही गर्नुपर्छ भने जनताको मागलाई तपाईँले अस्वीकार गर्नु मिल्छ मिल्दैन?
होइन सुन्नु न, देश लुट्नेलाई पनि कानुन बमोजिम कारवाही होस्, व्यक्तिको निजी सम्पत्ति तोडफोड गर्ने, आक्रमण गर्ने, लुटपाट गर्ने, व्यापारी व्यवसायीका प्रतिष्ठानहरूमा आगो लाउने, लुट्ने, चोर्ने, ठग्ने, कुट्ने अथवा गैर कानुनी काम गर्ने जस्तो सुकै जत्रो सुकै जोसुकैले गरेको भए पनि कानुनी कारवाही गरेपछि मात्रै यो कानुनी राज्य हुन्छ, स्थिति बस्छ, विधि बस्छ, अनि मानिसलाई शान्ति महसुस गर्छ, समाजमा शान्ति सुव्यवस्था हुन्छ। त्यसैले तपाईँले भन्नुभयो जस्तो आसुरी शक्तिमाथि दैवी शक्तिले विजय प्राप्त गरेको भनेको हिंसात्मक गतिविधि गर्नेलाई दण्डित गर्ने र अहिंसात्मक समाज निर्माण गर्नका लागि प्रारम्भ गरिएको दिनका रूपमा हामीले बडा दशैं मनाउँछौँ, विजयादशमी नवदुर्गा मनाउँछौँ। त्यसैले नवदुर्गा भवानी भनेको राक्षसहरूमाथि भनेको, राक्षस भनेको व्यक्ति विशेष होइन, यो प्रवृत्ति र चरित्र हो। अस्ति 24 गते भएका जति पनि घटनाहरू छन्, सुन्नु न, 23 गते, सुन्नु 23, एकछिन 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 ऋषिजी, एकछिन तपाईँले भन्नुभएको 23 गतेको 2 बजेसम्म जेनजी पुस्ता भनेको 13 देखि 28 वर्षसम्मका बालबालिकाहरूले, युवा किशोर किशोरीले गरेको आन्दोलन चाहिँ उहाँहरूले पटक पटक माइकिङ गर्नुभएको छ।
होइन, 23 गतेको घटनालाई हामीले छोड्न मिल्दैन है। 23 गते जसरी होनार युवाहरूमाथि गोली प्रहार भएको छ, हत्या भएको छ, त्यहाँबाट सुरु गरौँ।
हामी शान्तिपूर्ण गर्छौँ, हामी रुखपातको हाँगा पनि भाँच्दैनौँ, भुइँमा बोतल पनि फाल्दैनौँ, प्रहरीलाई गाली गलोच पनि गर्दैनौँ, हामी उत्ताउला नारा पनि लाउँदैनौँ, व्यक्ति विशेषका नाम पनि लिँदैनौँ भनेका थिए। त हेर्नुहोस् त जुलुसमा के भएको छ, नकाबधारी मान्छे प्रवेश गरेका छन्, अनेक छन्। म यतातिर अहिले जान चाहन्न, सुन्नु न, तर त्यसमा सुन्नु न त, मेरो कुरा सुन्दैन न।
होइन, तर पनि मिन्जी, आज होनहार युवाहरूको हत्या भयो भएन प्रहरीको गोलीबाट, त्यतिखेर प्रधानमन्त्रीको गृहमन्त्री के उनीहरूलाई कारवाही नगरिकन राख्ने?
एकैछिन तपाईँ 4 बजेतिर पुग्नुभयो, म 2 बजेतिर, 23 गते 2 बजेतिरको कुरा गर्दैछु।
होइन, जसले जे गरे हत्या भयो भएन, आज 75 जना शहीद भए देशमा।
त्यसैले भए तरी जसले जे गरे नि हत्या भयो भने एकैपटक त्यति सजिलो फुत्त नपुग्नु न ऋषिजी। हामीले समय त देखिसक्यौँ, अनुमान गर्ने होइन, अहिले त प्रमाणै देखिसक्यौँ।
होइन, तपाईँहरू जस्तो नेताले चाहिँ अब हत्यारालाई बचाउनु पर्छ भन्नु हुँदैन।
फेरि तपाईँ फुत्त आज धेरै तनावका कुरा नगरौँ भन्दैछु मैले। तपाईँ फुत्तै पुग्नुभयो एकैचोटि मान्छे मरे, मान्छे मरेको त देखियो त, त्यत्रो खालको त्यत्रो मान्छे मरे, हातमा ढुङ्गा पनि नबोकेका, झोला के अरे पछाडि झोला र स्कुलको ड्रेसमा भएका मानिसहरू मारिए त, त्यो मार्ने परिस्थिति कसरी बनाइयो भनेर त छानबिन आयोग बन्यो त होइन। अनि छानबिन आयोग भनेपछि
होइन, जाँच आयोग भनेको गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले छानबिन गर्छ, दोषीलाई कारवाही गर्नै पर्छ क्या, जोसुकै होस्।
सुन्नु न, अनि गर्नुहुन्न कहाँ भनेको छ त? तपाईँलाई के छ भने शान्ति सुरक्षा,
तर तपाईँहरू आत्तिनुभयो, अहिले वक्तव्य जारी गर्नुभयो, तपाईँले भन्नुभयो केपी शर्मा ओली र रमेश लेखकको पासपोर्ट रोक्कै गर्नुहुन्न भन्नुभयो।
फेरि तपाईँ कहाँ पुग्दै हुनुहुन्छ भने पानीको फोका फोकामा पुग्दै हुनुहुन्छ। म तपाईँसँग समुद्रको कुरा गर्दैछु, तपाईँ पानीको फोकाको कुरा गर्दै हुनुहुन्छ। हामी के भन्दैछौँ, 23 गतेदेखि 24 गतेसम्म भएका जुनसुकै गैर कानुनी र आपराधिक क्रियाकलापको, यति भनेपछि अघिल्लो दिन गोली चलाउँदा न्यायिक थियो कि थिएन त्यो पनि हुने भयो। 24 गते बिहानैदेखि व्यक्ति सुतिरहेका, घरमा बसेका, ढोका लाएर बसेका मानिसहरूलाई जिउँदै जलाउने गरी आगो लगाउने क्रियाकलाप पनि गैर न्यायिक हो, अपराधिक हो र यो गम्भीर मानवाधिकार विरोधी हुन्। त्यसैले यो समग्रको अध्ययन हुनु पर्यो, अध्ययन भएर प्रतिवेदन आउनु पर्यो। प्रतिवेदनले कसैलाई दोषी करार गर्छ होला, त्यो गरिसकेपछि कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टीको, मेरो र मलाई लाग्छ तपाईँको पनि र यो रेडियो सुन्दै गर्ने सम्पूर्णको सहमति छ भने अहिले व्यक्ति विशेष कसैले फल्नालाई पक्रियो भन्दा पक्रिहाल्ने,
होइन, यसमा धेरै कुरा नगरौँ मिन्जी, सुन्नुहोस् न, मैले आजको दिन नराम्रो कुरा गर्न चाहन्न, किन भन्दाखेरि आज राम्रो कुरा गरौँ होइन, एउटा जाँदा सुन्नुहोस्, होइन सुन्नुहोस् न, सकारात्मक कुरा गरौँ।
त्यही त हामी नराम्रो कुरा नगरौँ।
अब भ्रष्टाचारीहरूलाई छोड्न पाइँदैन, जोसुकै होस्, ठुलै नेता किन उनीहरूलाई जेल हाल्नै पर्छ।
फेरि ऋषिजी तपाईँ यो मुखको थेगोको कुरा नगर्नु न। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले 58 सालमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायो भ्रष्टाचार नियन्त्रण गर्न। गैर कानुनी सम्पत्ति कसैले बटुलेर राखेका छ कि भनेर सम्पत्ति शुद्धिकरण आयोग बनायो। कसैले गैर कानुनी भ्रष्टाचार गर्छ कि भनेर राष्ट्रिय सतर्कता केन्द्र बनायो काङ्ग्रेसले। र त्यसबाट काङ्ग्रेसकै थुप्रै मानिसहरू त्यसमा संलग्न भएको देखिँदाखेरि पनि काङ्ग्रेसले उनीहरूको पक्ष पोषण गरेन, बरु उनीहरूलाई कारवाही गर्ने कुरामा काङ्ग्रेसले सहयोग गर्यो, अहिले पनि गरिराखेको छ। त्यसैले यो मेरो मात्रै तपाईँको मात्रै रेडियो कार्यक्रम चलाउनेको मात्रै होइन, जेनजी पुस्ताको मात्रै होइन, सिङ्गो नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका लागि हामी सबै लागेका छौँ। तर लागे जस्तो गरेर
होइन, लाग्नुभयो तर परिणाम आएन, तपाईँहरूको चेत अझै खुलेन।
आइरहेछ। सुन्नु न, परिणाम त आउँदो रहेछ कि रहेन त हिजो सरकारका प्रवक्ताले भनेको पनि सुनिहाल्नुभयो होइन। हामी 6 महिनामा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ, गरे जस्तो गर्ने हो भन्नुभयो त आखिर नयाँ भने पनि त्यही रहेछ त। त्यसैले कुरा के हो भने मुखले भन्ने होइन, कामले गर्ने हो। म नेपाली कङ्ग्रेसले कामले गरेर देखाएको कुरा भन्दैछु। त्यसैले अब के गरौँ भने भ्रष्टाचार भनेको रोग हो। यो रोग चाहिँ छु मन्तर गरेर एकैछिनमा हट्न सक्दैन भन्ने कुरा अहिलेका यत्रो ठुलो बवन्डर मचाएर आएका सरकारका सबैभन्दा प्रभावशाली गृहमन्त्री सञ्चार मन्त्रीले भनेको कुरा नि सुनिहाल्नुभयो। त्यसैले यो एकजनाले भनेर हुँदैन, एउटा उमेर समूहले भनेर हुँदैन, एउटा जात विशेषले, एउटा पार्टी विशेषले भनेर हुँदैन। नेपाललाई भ्रष्टाचार मुक्त मुलुक बनाउनका लागि हामीले एउटा संस्कृति नै विकास गर्नु छ। आज हामीलाई विजयादशमीका दिन नवदुर्गा भवानीले हामी सबैलाई यो ज्ञान दिउन्, यो बुद्धि दिउन्, यो शक्ति दिउन् र हामी अब हिंसाबाट होइन शान्तिबाट मुलुक निर्माण गर्न सक्छौँ। अब हिंसाबाट होइन हामी विधिबाट मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन सक्छौँ भन्ने प्रेरणा मिलोस् भनेर ऋषिजी मार्फत म यो सबैसँग अपिल गर्दछु।
Thank you so much Minji, अरू विषयमा हामी पछि कुरा गरौँला। Thank you so much, thank you so much.
पछि कुरा गरौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
यो हो नेपाली रेडियो नेटवर्क।